देखाइदेऊ त, यत्रो माछा हामीसँग 3 केजी माछा।
कुन देखाइदिनु?
ल, कुन माछा?
ल, यो बोसै देखाइदिनु त।
ल, बोसै। जय रोनको नाममा है।
झिलिमिली पोडकास्टमा welcome छ।
धन्यवाद।
हाम्रो सन्तोष राई र आर्यन राईलाई।
नमस्ते।
बवाल दिनै बवाल, तर हल्लाएर। यता यता फेरि खोज्नु लागि चाहिँ होलसेल भ्लग त खोइ धन्यवाद, ठिकै छ। दामी छ सिन चाहिँ माथिको चाहिँ। आयामा कस्तो फेरि यस्तै बेला चाहिँ हल्लिन्छ।
तर पानी त ठिक ठिकै हो नि साथी।
भान्सा नउफ्रिनु न।
ल है, हामी चाहिँ आइपुगेको छौँ यो ठाउँमा। अघि भनेको केटाहरूलाई नुहाउनु त नुहाउनु मिल्दैन रहेछ यो ठाउँ, तर अलिकति चाहिँ पानी अलिक धेरै आएको रहेछ है गाइजहरू। यही हो क्या ऊ यहाँ ढुङ्गाको यसहरू।
डर लागिसक्यो हौ साथी। पुल पनि सानो न सानो छ। बाइक कसरी लानु यसमा यार?
एउटा मात्र ल, एउटा मात्र बाइक जान्छ।
लादिनँ साथी, त्यही बाटो फर्किनुपर्छ।
दामी छ यो ठाउँ चाहिँ गाइज, तर हामी चाहिँ अब नुहाउँदैनौँ होला है। यही हो नि साथी देखेको होइन त। यहाँ चाहिँ हाम्रो सोल्टिनीहरूले टिकटक बनाउनु हुँदैछ है, बब्बा। लचक लचक हल्लायो, नहल्लाउन यार केटा यार। सिन चाहिँ अब छ है। को हो? हामी चाहिँ यस्तो केटाहरू नुहाउने भनेर आएको यहाँ।
यहाँ त डाइरेक्ट घर पुग्ने रहेछ।
टोलीहरू। पानी चाहिँ तर अलिकति सफा त सफा, अलिक फोहोर रहेछ।
सफै हाम्रो गाउँको हेरिकन।
हाम्रो यहाँ फेरि डन भिसी बोका।
अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता, प्यार जो करता है मुझसे बल्लू।
भिसी बोका होइन त यो, त्यहाँ हेर, टी सर्ट हेर, टी सर्ट हेर, टी सर्टमा हेर नि त। गाइस, हामी चाहिँ अहिले पुल पारी आएको छौँ। पुल सुल तरेर पनि टक्क। यहाँ फेरि यो पुल चाहिँ यस्तो छ नि, फेरि एउटा मात्रै गाडी अट्छ। हाम्रो यहाँ हङसेन भ्लगर दाइ भर्खर, हँ? हाम्रो हङसेन भ्लग दाइ ट्याक्क पुल तरिँदैछौँ हामी। हानो, हानो, तानो। ए।
ल बन बन अब लेटाङबाट कता?
कता हौ?
ए, यो बाटो पो हो। अनि यता त अनि त्यो म्याङ जाने बाटो होइन त यो? ए, म्याङ अरे ऊ कहाँ अरे?
कोलुङ झर्ना।
कोलुङ झर्ना।
कहाँ पुगिन्छ?
यो त कोलुङ झर्ना जाने बाटो है।
कति टाइम लाग्छ?
कोलुङ झर्ना यो साइडबाट हामी यहाँ आउने बाटो हो यताबाट।
हँ?
यो बाटो त फेरि यो झर्ना जाने बाटो हो नि, हामी जाने झर्ना बाटो। अँ
होइन, कहाँ कोलुङ झर्ना अर्कै बाटो।
यही त यो होइन र? युट्युबरहरू बबाल आउने रहेछ त।
सब्सक्राइब गर्नु होला,
सब्सक्राइब
सब्सक्राइब गर्नु होला है।
क्लियर आउँदैन। हाम्रो होङसिङ भ्लग चाहिँ कता गयो?
कुन बाटो जाँदैछ हामी? नेपाल।
के बाटो हो त हामी जाने बाटो? बबाल सिनै बबाल, तर हल्लाएर खतरनाक हो त।
जङ्गल कटेर गाइस हामी चाहिँ आइपुग्यौँ अहिले पत्रे।
बेतना, बेतना, यहाँको बेतना।
ल
झिलिमिली पोडकास्टमा welcome छ हाम्रो सन्तोष राई र आर्यन राईलाई।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
केही आज दुःख सुख केही कहानी यसो बताउनु चाहनुहुन्छ?
आजको हाम्रो यात्रा
आज हाम्रो भ्लग हेर्नु भने कन्फ्युज हुन्छ मान्छे।
जाउँ न चाहिँ
ए पत्रे पत्रे। अनि उहाँ बेतनी हरियाली स्विमिङ पुल,
यो बुढी हेर्ने
उहाँ स्विमिङ पुल खेल्दैछ। यता छिर्ने,
यहीँ भनेको छ हरियाली।
यताबाट उहाँ भित्र।
माथि अझै जानुपर्छ कि बाँसौरी हो तिमीले भनेको?
त्यही त होला त तिमीहरूले भने
त्यो एउटा छ नि ट्र्याकको उयसमा बसेर बस्ने त्यो त फलैजा जस्तोमा।
पुरा ऊ छ हौ, खाने ठाउँ पनि छ त्यहाँ, 9-10 वटा पोलेर खाने ठाउँ।
यहाँ होइन त।
माथि
अस्ति हामी यही बाटो गएर त्यहाँ अगाडि भेटेको होइन,
त्यहाँ बसेर पनि खाइसक्नु भएको भनेपछि
खाएको त होइन। त्यो अनि समीर भाइसँग जाँदा क्या उसको मामाको घर कि के जाँदा उससँग भेटाएको थिएनौँ
तपाईँहरूले आधी एरिया चाहिँ खाइसक्नु भएको रहेछ।
हामी त। अनि मान्छे नै खन्छ हो नि त।
ए यता चाहिँ स्विमिङ पुल है यहाँ चाहिँ।
ए स्विमिङ खेलु।
भाग्यले यहाँ पो भन्नुभएको, हरियाली त यहाँ छ त।
कहाँ
केटाहरूले दुनियाँ संसार घुमायो, अन्तिममा बेतनी सिमसारमा लिएर आएको छन् केटाहरूले। आजको स्पोन्सर हाम्रो रोहन राई,
150 टिकटको मात्रै, अरू चाहिँ
रोहन राई आजको स्पोन्सरहरू।
केटाहरूले अहिले यो नुहाउनु भने 50 रुपियाँले नुहाउने स्याम्पू किन्नु, साबुन समेत आउँछ
ल छिर्दैछौँ हामी यहाँ भित्र। बेतनी आएको नि हामी त सन्तोष 50 चोटिभन्दा ज्यादा भइसक्यो होला हौ।
ल है।
बेतनी मात्र आइन्छ।
मोहनी भइहाल्यो बेतनीले।
मेरो स्पोन्सर चाहिँ दुनियाँलाई गर्दा पोखरा यार,
अहिले चाहिँ अब्ब सिन देखिरहेछ। यहाँ सिन हेर न साथीभाइ, हरियाली धुप्पी छ।
सिन मात्र भन्छन्। कोही यता जाउँ यो बसेर खाउँ, कोही कसैले अलिकति
तिमी नै ह्यान्डसम छ।
मजाले नभएको कि यो ग्रुपसँग।
ल है, यो मासु चाहिँ कहिले खाँदैन त सुँगुरको। आज दिन कहिलेदेखि स्टार्ट गरेर भाइ तिमीले?
एक महिना हुन आँट्यो।
हो ल, खाएर स्टार्ट देखाइदेऊ त है। यत्रो मासु छ हामीसँग, 3 केजी मासु।
कुन देखाइदिनु?
ल जुन भए पनि।
ल यो बोसै देखाइदिए त।
ल ल बोसै जय रोहनको नाममा है यो चाहिँ। ल केटाहरूले नै हान्दैछ। आर्यन भाइ पनि फर्स्ट टाइम हो हामीसँग, भ्लगमा पनि फर्स्ट टाइम, स्वागत छ है। ल है, अब हामी खान्छौँ।
हजुर कता हो?
चार्ज पनि छैन मेरो फोनमा, अब खाने है हामी चाहिँ।
अनि पकाउने ठाउँमा पो पुग्छु होला त म त हौ। ल यो हो क्या त्यो युट्युबर।